दर्शक महानुभाव नमस्कार, डेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण छ दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। बाली सरकारले गरेका राम्रा कामबारे विशेष जानकारी। अर्थमन्त्री स्वर्णिम वाग्लेको यस्तो निर्णयले कर कुन कुन छुटमा भएको त यसबारेमा विशेष अपडेट आजको समाचारमा। नेकपा एमाले र कम्युनिस्ट बीच पार्टी एकताको तीव्र वार्ता। ओली बिनै पार्टी एकता गर्दै एमाले शङ्कर पौडेल र प्रचण्ड बीच यस्तो कुराकानी आजको समाचारमा रहनेछ। आजको समाचारमा देउबा पक्राउबारे पनि महत्त्वपूर्ण रहनेछ र काङ्ग्रेसको विवाद आजसम्म सल्झिएन, आज अन्तिम सुनाइ हुँदैछ। साथै सुदन गुरुङको जग्गा काण्ड र लगायत को को नेता जेल जाँदैछन् रवि लामिछाने पक्राउबारे पनि महत्त्वपूर्ण अपडेट। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद डीपी अर्यालले आगामी बजेट अधिवेशनलाई फरक र प्रभावकारी ढंगले अगाडि बढाउने तयारी भइरहेको बताएका छन्। शुक्रबार सिंहदरबारमा संसदीय मामिला पत्रकार समाजमा आबद्ध सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। सभामुख डीपी अर्यालले आफूले संसदका सबै गतिविधिलाई प्रत्यक्ष रूपमा प्रसारण गरेर त्यसको सबै गतिविधिलाई पारदर्शी बनाउन चाहेको पनि उल्लेख गरेका छन्। उनले सञ्चारकर्मीहरूलाई आफ्नो संसदमा सहज पहुँच विस्तारमा कुनै पनि समस्या आउन नदिने स्पष्ट पारेका छन्। संसदमा कुनै पनि विधेयकको ड्राफ्ट गर्दा समेत सबै सरकारवालाहरूसँग पटक पटक छलफल गरेर अगाडि बढाउने कुरालाई आफूले अगाडि बढाउने सभामुख डीपी अर्यालको प्रतिबद्धता समेत रहेको छ। उनले देशको आवश्यकतालाई ध्यानमा राखेर संसदमा नयाँ नजिरहरू स्थापित गर्दै लैजाने कार्ययोजना समेत सुनाएका छन्। सभामुख डीपी अर्यालले भने नयाँ नजिरहरू स्थापित गर्दै जानुपर्ने हुन पनि सक्छ हामीले, किनकि अबको समाजलाई त्यो आवश्यक छ, अबको देशको लागि त्यो आवश्यक छ भने त्यो गरौँ। तर तपाईहरूले भनेको कुरामा म गम्भीर छु, मलाई यसबारेमा जानकारी छ, त्यसकारण हामी कुनै पनि कुरालाई लाइभ गरेर सबै कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्य बोकेर आएको मान्छेहरू हो। यसकारण पनि हामी कुनै पनि कुरा लुकाउनुपर्छ, पिछ्याउनुपर्छ भन्ने पक्षमा छैनौँ। म त विधेयक ड्राफ्ट गर्दा 100% विधेयक ड्राफ्ट गर्नुपर्छ भन्दा अगाडि स्टेक होल्डरसँग बसौँ, पटक पटक बसौँ। म यसै पटकको बजेटको अधिवेशनलाई नै हामीले अलिकति फरक के गर्न सकिन्छ भनेर त्यसमा काम गरिराखेको छु। यस्ता कुरामा हामी सचेत हुनुपर्ने डीपी अर्यालले बताएका छन्। सभामुख डीपी अर्यालले कानुन निर्माणको कामलाई आफूले छिटो छरितो ढंगले सम्पादन हुने गरी संसदीय नियमावलीमा संशोधन गर्न चाहेको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड जीवनको उत्तरार्धमा सुरु भएको राजनीति पतनलाई थाम्ने प्रयत्नमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग नयाँ चरणको सम्बन्ध विस्तारमा लागेका छन्। अहिलेको संसदमा मलिन देखिने प्रचण्ड न प्रतिपक्षी दलका नेता छन् न सत्तासँग जोडिन सकेका छन्। यस्तो बेला उनले फेरि वामपन्थी शक्तिको एकताको स्याल हुइया मचाउन ओलीसँग स्वास्थ्य अवस्था बुझ्ने भेटको बहाना बनाएर बनाएको अनुमान गरिन्छ। कुनै समय झण्डै 2/3 बहुमतसहित सत्ता सञ्चालन गरेका दुई कम्युनिस्ट घटकका शीर्ष नेताहरू बीचको भेटले यति बेला राजनीतिमा खासै असर नगरे पनि कम्युनिस्ट कित्तामा भने चर्चामा छ। शुक्रबार त्रिवी शिक्षण अस्पतालमा भएको आधा घण्टा भन्दा बढी लामो भेटले, अर्थपूर्ण भेटले फेरि एकपटक वाम एकताको बहसलाई सतहमा ल्याइदिएको छ। पित्त थैलीको पत्थरीको शल्यक्रियापछि आराम गरिरहेका ओलीलाई भेट्न प्रचण्ड अस्पताल पुगेका थिए। स्वास्थ्य लाभको कामना गर्दा पुगेका प्रचण्डले सोही अवसरमा ओली सामु वामपन्थी शक्तिहरूको नयाँ मोर्चा र एकीकरणको औपचारिक प्रस्ताव राखेको चर्चा चुलिएको छ। भर्खरै सम्पन्न आम निर्वाचनमा जनताले पुराना स्थापित दलहरूलाई नमिठो पराजय चखाएपछि कम्युनिस्ट शक्तिहरू इतिहासकै कमजोर मोडमा पुगेका छन्। नेकपा एमाले र नेकपा दुवैको सिट संख्या खुम्चिएर रक्षात्मक अवस्थामा पुगेका बेला प्रचण्डले फालेको यो कार्डलाई धेरैले राजनीतिक अस्तित्व बचाउने दाउका रूपमा हेर्ने गरेका छन्। 2074मा शक्तिशाली कम्युनिस्ट केन्द्र बनाउने भन्दै एकीकरण गरेका यी दुई नेता सत्ता र व्यक्तिगत टकरावका कारण विभाजित भएका थिए। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उदय र आफ्नै गढहरू भत्किएपछि पुनः एकताको हुइया सुरु भएको छ। प्रचण्डको प्रस्ताव यस्तो समयमा आएको छ जब नेकपा एमाले अध्यक्ष ओली आफ्नै पार्टीभित्र चर्को दबावमा छन्। निर्वाचनमा पार्टीले बेहोरेको लज्जास्पद हारको जिम्मेवार लिँदै ओलीले राजीनामा दिनुपर्ने भन्दै नेकपा एमाले भित्र हस्ताक्षर संकलन तीव्र रूपमा अगाडि बढेको छ। यस्तो तरल अवस्थामा प्रचण्डले ल्याएको एकताको चर्चाले एमाले भित्रको एउटा तबकालाई उत्साहित बनाए पनि दोस्रो तहका नेताहरू भने सशंकित छन्। नेकपा एमालेका प्रभावशाली नेता सुरेन्द्र पाण्डे सहितका नेताहरूले वाम एकताको पुरानो ढर्रा भन्दा पनि चरणबाट सिक्नुपर्ने र विगतका गल्तीहरूको समीक्षा हुनुपर्नेमा जोड दिएका छन्। उनीहरूका अनुसार केवल नेता रहनका लागि मात्रै गरिने मोर्चाबन्दीले अबको राजनीति परिवेशमा कुनै अर्थ नराख्ने उनको भनाइ छ। सत्ता र कुर्सीको स्वार्थ नमिल्दा 2077मा पार्टी छिन्न भिन्न पारेका यी दुई नेताका लागि अहिलेको मार्ग सहज छैन। एकातिर जनताले वैकल्पिक शक्तिलाई रोजिसकेका छन् भने अर्कोतिर यी दुई नेता बीचको विश्वासको संकट अझै उस्तै छ। अस्पतालको बेडबाट सुरु भएको यो संवादले साँच्चै वामपन्थीहरूलाई एक ठाउँमा ल्याउन सक्छ वा यो केवल राजनीतिक बार्गेनिङको अर्को औजार मात्रै बन्छ, त्यो भने आगामी दिनको घटनाक्रमले पक्कै स्पष्ट पार्नेछ। तर विगतको कटु अनुभव र वर्तमानको राजनीतिक अङ्कगणित हेर्दा वाम एकताको यो नयाँ प्रयास अर्थहीन हुने कतिपय विश्लेषकहरूले बताउन थालेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने निकट भविष्यमा भारत भ्रमणमा जाने भएका छन्। भारतको सत्तारूढ भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणमा सभापति रवि लामिछाने भारत भ्रमणमा जान लागेका हुन्। रासोपा स्रोतका अनुसार उनी मई महिनाको पहिलो साता अर्थात् वैशाख अन्तिमतिर भारत भ्रमण जाने तयारी गरिएको छ। स्रोतका अनुसार भ्रमणको समय मिलाउन र भ्रमण सफल पार्नको लागि अहिले दुवै पक्ष गृह कार्यमा जुटेका छन्। दुवै पक्षबाट भ्रमणको तयारी भइरहेको छ र सम्भवतः भारतमा हुन लागेको प्रान्तीय चुनाव सम्पन्न भएपछि भ्रमण हुने अपेक्षा गरिएको छ। भ्रमणको मुख्य उद्देश्य दुई देशका सत्तारूढ दलबीच सम्बन्ध विस्तार गर्नु रहेको बताइएको छ। भारतमा भाजपा र नेपालमा रासोपा सत्तामा रहेकाले पार्टी टु पार्टी सम्बन्ध सुदृढ गर्न यो भ्रमण महत्त्वपूर्ण मानिएको छ। यही उद्देश्यसहित भाजपाका अध्यक्ष नवीनले रवि लामिछानेलाई औपचारिक निमन्त्रणा दिएको स्रोतले जनाएको हो। यसअघि पनि भाजपाले नेपाली काङ्ग्रेससँग पार्टी टु पार्टी सम्बन्ध विस्तार गरेको थियो। सन् 2022 अप्रेल 2 मा तत्कालीन शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा उनले भाजपाको मुख्यालयको समेत भ्रमण गरेका थिए। रवि लामिछानेको भारत भ्रमणका क्रममा प्रधानमन्त्री बालेन शाहको सम्भावित भारत भ्रमणबारे समेत छलफल हुन सक्ने बताइएको छ। साथै उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। भाजपा नेतृत्वसँग हुने उच्च स्तरीय भेटघाटमा राजसभाको विकास कूटनीतिक, राजनीतिक विचारधारा तथा दुई देशबीच सहकार्यका सम्भावनाबारे छलफल हुने बताइएको छ। विशेष गरी नयाँ पुस्ताका राजनीतिक नेतृत्वबीच सहकार्य कसरी बढाउन सकिन्छ भन्ने विषयमा केन्द्रित हुने जनाइएको छ। हालै सम्पन्न निर्वाचनमा रासोपाले झण्डै 2/3 बहुमत हासिल गरेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले टेलिफोन मार्फत सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहलाई बधाई दिएका थिए। भाजपाको तर्फबाट आएको यो पहिलो औपचारिक बधाई थियो भने अब रवि लामिछानेपछि लगतै बालेन शाह भारत भ्रमणमा जाने तयारी रहेको छ, जसले गर्दा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र रवि लामिछाने बालेन शाहबीच घनिष्ठ सम्बन्ध हुँदै थालेको छ। किनकि बालेन शाह एउटा उदाउँदो नेता हुन् र त्यस्तै चिया बेच्दा बेच्दै प्रधानमन्त्री बनेका नरेन्द्र मोदीले जुन भारतमा विकासको फड्को मारेका छन्, त्यही मोडालिटी लिएर नेपालमा पनि काम गर्ने गरी बालेन र रवि भारत भ्रमणको लागि जाने तयारी गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको बहुचर्चित नक्कली भुटानी शरणार्थी काण्ड फेरि एकपटक सार्वजनिक बहसको केन्द्रमा आएको छ। आर्थिक अनियमितता मात्र नभई नागरिकता र राष्ट्रिय पहिचानसँग जोडिएको यो प्रकरणले राज्यको विश्वसनीयतामाथि गम्भीर प्रश्न उठाएको छ। अनुसन्धानका क्रममा उच्च तहका राजनीतिक व्यक्तिहरूको नाम सार्वजनिक बहसमा आउनु, त्यसपछि प्रक्रिया सुस्त हुनु वा निष्कर्ष अस्पष्ट देख्नुले जनस्तरमा शङ्का र असन्तोष बढेको छ। केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतका नेताहरूको नाम चर्चामा आए पनि औपचारिक रूपमा दोष प्रमाणित हुन बाँकी नै छ। यसबीच बालेन शाह नेतृत्वको स्थानीय सरकार सुशासन र जवाबदेहिताका सवालमा सक्रिय देखिएको छ। जनस्तरमा नयाँ पुस्ताको हस्तक्षेपको रूपमा हेरिएको यो प्रकृतिले पुराना राजनीतिक संरचनामाथि चुनौती खडा गरिरहेको विश्लेषकहरूले बताउन थालेका छन्। यता शेरबहादुर देउवाले आफूमाथि लागेको आरोपलाई भ्रामक र झुटा प्रचार भन्दै खण्डन गरेका छन्। उनले सम्पत्ति विवरण कानुन अनुसार पेश गरेको दावी गर्दै आफ्नो राजनीतिक जीवन खुला पुस्तक भएको प्रतिक्रिया दिएका छन्। हाल स्वास्थ्य उपचारका लागि विदेशमा रहेका उनले समयसँगै सत्य बाहिर आउने विश्वास व्यक्त गरेका छन्। तर जनस्तरमा उठेका प्रश्नहरू अझै समाधान भएका छैनन्। के दोषीहरू पहिचानभन्दा माथि छन्? किन यति ठूलो काण्डमा पनि अन्तिम निष्कर्ष स्पष्ट आउन सकेन? नागरिकताको दुरुपयोग जस्तो गम्भीर अपराधमा किन कडा कारबाही देखिँदैन? विशेषज्ञहरूका अनुसार यस्तो प्रकृतिका प्रकरणमा प्रमाण सङ्कलन, कानुनी प्रक्रिया र राजनीतिक प्रभाव जस्ता कारणले अनुसन्धान जटिल बन्ने गरेको छ। तर पारदर्शी र निष्पक्ष अनुसन्धान बिना जनविश्वास पुनर्स्थापित गर्न कठिन हुने उनीहरूको विश्लेषण रहेको छ। यो काण्डले स्पष्ट सन्देश दिएको छ, सत्ता र शक्तिको आडमा निर्णय प्रभावित हुन सक्छन्, तर जनविश्वास गुम्दा त्यसको प्रभाव दीर्घकालीन र गहिरो हुन्छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने आरोप यदि पुष्टि हुन्छ भने त्यो केवल भ्रष्टाचार होइन, राष्ट्रिय पहिचानमाथिको गम्भीर आघात ठहरिनेछ। यति बेला टोपबहादुर रायमाझी हिरासतमै, टोपबहादुर रायमाझी दिल्ली बजार कारागारमा छन् भने त्यही प्रकरणमा मुख्य नायिके रहेका आर्जु राणा र बालकृष्ण खाँड भने सत्ता र शक्तिको आडमा छुटेका छन्, तर टोपबहादुर राय माझीको अहिलेसम्म मुद्दा टुङ्गो लागिसकेको अवस्था छैन। उनी कानुनी लडाईँ लडिराखेका छन् भने उनी पनि एउटा मतियार भएर काम गर्दा उनलाई भने छुटाउने कोही भएको छैन। शक्ति र सत्ताको आडमा बालकृष्ण खाँड छुटे तापनि।